सर्वप्रथम त एकदम नै एकचोटि त माफी चाहन्छु, किनभने कतिजनाले मलाई मेसेज गर्नुभएको होला, मैले thank UCO reply पनि गर्न पाइनँ, किनभने म यहाँ अनाथको लागि मैले सपिङहरू गर्नुपर्ने थियो, त्यसको लागि म बिजी भएँ। मलाई जसले फेसबुकमा, इन्स्टाग्राम, फेसबुकमा जसले मलाई ह्याप्पी बर्थडे भनेर गर्नुभएको उहाँहरूको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। यहीँबाट मैले कतिलाई रिप्लाई दिएँ होला र कतिलाई रिप्लाई दिएन होला, त्यसको लागि निशाले हामीलाई पनि रिप्लाई गरेन त्यो नसोच्नु होला। सधैँभर म तपाईँहरूकै हो, मेसेज दिँदा मात्रै म तपाईँहरूको होइन, नदिँदा तपाईँहरूको होइन। म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले मलाई मेसेज गरेर सम्झिनु भयो त्यसको लागि धेरै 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 thank you so much भन्न।
नमस्ते।
Welcome to Tamang Online TV. Welcome to Tamang Online TV.
लसो फ्याफुला ज्याउडन बटेन मला सेम नाङ्रेन तोक थानमला। यथेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ आनलाइन टिभीको टोली आज भने विशेष रिपोर्टिङ लिएर उपस्थित भइसकेको छ। मेरो नाम हो जगत घिसिङ। योभन्दा पहिलेको एपिसोड जस्तो कुनै पनि सेलिब्रेटीहरूसँग इन्टरभ्यू लिने दिने क्रममा या कुनै पनि एउटा जानकारीहरू, रमाइलो अन्तर्वार्ताहरू ल्याउने क्रममा आज भने अलिकति विशेष हिसाबले चाहिँ हाम्रो तामाङ समुदायको चर्चित नायिका निशा ग्लानले चाहिँ आफ्नो जन्मदिन बर्थडे सेलिब्रेसन चाहिँ एउटा वृद्धाश्रममा आएर मनाउनु भएको छ।
छोरी सबैको रिपोर्टिङ।
पक्कै पनि तपाईँले योभन्दा पहिलेको भिडियो क्लिप हेर्दै तपाईँले थाहा पाइसक्नु भएको छ कि यो हाम्रो तामाङ समुदायको र नेपाली समुदायको चर्चित नायिका निशा तामाङको बर्थडे चाहिँ पक्कै पनि यो ललितपुरको कुसुन्ती क्षेत्र हो, यो यातायातकै छेउमा पर्छ, नेपाल स्नेह काख यो आश्रमभित्र हामी आइसकेका छौँ। पक्कै पनि योभन्दाको तपाईँको पहिलाको भिडियो क्लिप हेर्दाखेरि पक्कै पनि बर्थडे सेलिब्रेसन गर्दा, केक कटिङ गर्दा के कस्तो भयो दृश्य त तपाईँले अगाडि पनि क्लिपमा हेरिसक्नु भएको छ। पक्कै पनि आजको बर्थडे गर्ललाई म क्यामेराको फ्रेममा निम्ताउन चाहन्छु।
हेलो नमस्ते, सर्वप्रथम त हजुरलाई धेरै धन्यवाद,
स्वागत छ तामाङ अनलाइन टिभीमा।
एकदम thank you so much दाइ।
अनि जस्तै अब कुनै पनि मान्छेहरूको बर्थडे सेलिब्रेसन गर्दा ठ्याक्कै कति वर्ष भयो अहिले?
हजुर, म ठ्याक्कै, मलाई त्यस्तो अरू चाहिँ ढाड्न आउँदैन, म ठ्याक्कै 26 कम्प्लिट भएर 27मा लागेँ।
27 वर्ष भइसक्यो।
हजुर एकदम ढाड्दिनँ तर म।
आमामामा। अनि जस्तै 27औँ वसन्त पार गर्दै गर्दाखेरि होइन, यो बर्थडे चाहिँ यो जन्मदिन चाहिँ होइन नेपाली स्नेही काख यो कुसुन्डीमा छ, वृद्धाश्रम हो यो होइन, बालबच्चाहरू पनि यहाँ जस अनाथ बालबच्चाहरू पनि रहेको छ।
हजुर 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 हजुर।
यसैमा आएर चाहिँ बर्थडे सेलिब्रेसन गर्नुपर्ने आवश्यकता अथवा यसको कारण चाहिँ के हो खास?
होइन, यसको होइन, मलाई के लाग्थ्यो भने मलाई पहिलादेखि नै, मैले पहिला योभन्दा पहिलाको इन्टरभ्यूमै भन्दा आएको थिएँ, मलाई किनभने अलिअलि भए पनि समाजसेवा गर्नु मन छ, त्यस्तो धेरै त होइन, म समाजसेवा गर्न अहिले उमेर पनि भएको छैन जस्तो मलाई लाग्छ, त्यस्तो धेरै ठुलो पनि होइन। मलाई चाहिँ के लाग्थ्यो भने अब हुन्छ नि साथीभाइ बोलाएर सबैजनालाई बोलाएर एउटा रेस्टुरेन्टमा ग्यादरिङ गरेर खुवाउनु भन्दा एउटा हुन्छ नि अनाथमा लगेर मैले त्यो पैसा अलिअलि भए पनि डोनेसन गर्न सकौँ होइन, केही हेल्प होला कि भनेर सोचले चाहिँ मैले मनाएको। खासमा मैले त्यस्तो त्यो अरूलाई देखावटी रूपमा है यस्तो मनिषाले भयङ्कर सहयोग गर्न सकेछ त्यस्तो टाइपले होइन। मैले चाहिँ एउटा मेरो मन, मलाई चाहिँ पहिल्यैदेखि नै हुन्छ नि मेरो बर्थडे, मैले चाहिँ मेरो हरेक बर्थडे स्पेसल होस्, अनाथमा गएर मैले मनाउन पाओस् र उहाँहरूको आशीर्वाद मैले थाप्न पाओस् भन्ने मेरो चाहना मात्रै हो।
अब जस्तै अब बर्थडे त एकदमै स्पेसल नै होस् भन्ने सबैले चाहन्छ होइन, पक्कै पनि स्पेसल सेलिब्रेसन पनि भइसकेको छ।
हजुर हजुर
अब जस्तै यो अनाथालयमै आएर यस्तो वृद्धाश्रममै आएर चाहिँ सेलिब्रेसन गरेको, केक कटिङ गरेको होइन, जो अब एउटा वृद्धाश्रममा बसेर पनि एउटा सुन्दर संसार कल्पना गरिराख्नु भएको छ आमाहरू होइन, सानसानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको बिचमा आएर यस्तो सेलिब्रेसन चाहिँ फर्स्ट टाइम हो कि पहिले पनि गर्नुभएको थियो र त्यसको अनुभवले चाहिँ अहिले फेरि गर्नुभएको?
हजुर। मैले होइन मैले केक काटेर के अरे मेरो जन्मदिन मनाएको चाहिँ मैले फर्स्ट टाइम। योभन्दा अगाडि चाहिँ मैले हाम्रो दुबईको एउटा प्रोग्राम गर्ने बेलामा दृष्टिविहीनहरूको लागि सहयोगार्थ भनेर प्रोग्राम गरेको थियो। त्यस बेला हामीलाई यो के अरे साबेलमा भएको के अरे दृष्टिविहीनमा गएर हामीले सहयोग गरेको थियो, तर त्यसमा चाहिँ बर्थडे थिएन। यो चाहिँ मेरो बर्थडे चाहिँ फर्स्ट टाइम हो यसरी मनाएको चाहिँ।
ओके, केक कटिङ पनि फर्स्ट टाइम हो होइन होला?
होइन होइन, त्यो त होइन।
ए भनेपछि अब कुनै पनि अब सेलिब्रेटीहरू हुनुहुन्छ होइन, उहाँहरूको त प्रायः जसो ठमेलतिर, डिस्कोतिर, बारतिर, अब त्यस्तैतिर, अब जस्तै पार्टी प्यालेसतिर होइन ग्यादर टुगेदर गरेर, हुन त यहाँ पनि तपाईँको पनि अब जस्तै शुभचिन्तकहरू ग्यादर टुगेदर भएको छ।
हजुर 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 हजुर
तामाङ अनलाइन टिभीले हामी पनि अब जस्तै बर्थडे सेलिब्रेसनलाई फलोअप गरेर यहाँसम्म आएका छौँ होइन।
हजुर हजुर।
अब जस्तै ठमेलको कुनै पनि एउटा क्याफेमा गएर बर्थडे सेलिब्रेसन गर्नु र पक्कै पनि तपाईँले पनि अब 27औँ वसन्त पार गर्दै गर्दाखेरि कुनै एउटा न एउटा त कुनै पनि क्याफे त्यस्तै त्यस्तै बेकर क्याफेतिर गएर अब कफी सपतिर गएर चाहिँ सेलिब्रेसन गर्नुभयो होला अथवा घरमा मम्मीहरूसँग गर्नुभयो होला होइन। तर यो वृद्धाश्रममा आएर चाहिँ बर्थडे सेलिब्रेसन गर्दा चाहिँ के लाग्छ, कस्तो कस्तो महसुस हुन्छ र महसुस कस्तो भइरहेको छ तपाईँलाई?
यस्तो होइन होइन, यस्तो मलाई चाहिँ कस्तो भने होइन दाइ, मलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिलेसम्म मेरो पैसाले केक किनेर मैले कहिले केक काटेको छैन कि। इभन मलाई जतिखेर पनि सरप्राइज, साथीहरूको सरप्राइज हुन्छ होइन, मैले आफूले मलाई केक, मैले बर्थडे मनाउनु चाहिँ तिमीहरू आइज साथीहरूलाई कहिले पनि भनेको छुइनँ, किनभने मलाई जहिले सरप्राइज भइरहेको हुन्छ। अनि मैले यो पटक चाहिँ के सोचेँ भने, अब मैले अलिअलि भए पनि अनाथमा भएको कतिमा युट्युबमा हेरेर आइरहेको हुन्छ नि त, अब कुनै मेन्टली प्रब्लम या कुनै एकदम आफ्नो बालबच्चा हुँदाखेरि पनि आमाहरूलाई पशुपतिमा छोडेर जाने बच्चाहरू त्यस्तो हुन्छ नि। मलाई चाहिँ के सोच आयो भने अब मैले यसपालि नयाँ बर्थडे चाहिँ मैले चाहिँ मेरो अबको बर्थडे चाहिँ म त्यहाँ गएर मनाउँ, मैले सक्ने सहयोग गर्न पाऊँ होइन भन्दाखेरि एकदम खुसी लागेको कि। अब त्यो क्याफेतिर गएर त जसले पनि मनाउँछ नर्मल, त्यो त कुनै ठुलो कुरै भएन नि होइन। तर त्यसमा पनि मैले चाहिँ यसमा आएर मनाउनुको कारण चाहिँ किनभने यदि मैले सानो सहयोग गरेँ भोलि यो इन्टरभ्यू हेर्नेहरूले अरू दर्शकहरूले हेर्नुहुन्छ नि, उहाँहरूले पनि केही राहत यहाँ पुऱ्याइदियोस् भन्ने मेरो चाहना हो।
ओके, एकदमै राम्रो उद्देश्य राख्नुभएको रहेछ होइन, चाहना पनि एकदमै राम्रो छ।
हजुर।
भनेपछि जब तपाईँले अब केक काटेर मात्रै केक खुवाउनु भएको छ कि एक्स्ट्रा समथिङ त्यस्तो बाँड्ने लायकको केही पनि ल्याउनु भएको छ?
होइन, मैले ल्याएको छु, मैले त्यो केक काट्ने मात्रै भनेर म आएको छुइनँ यहाँ।
बाँड्नेको लागि सामानहरू चाहिँ के ल्याउनु भएको छ?
मैले सामान ल्याएको छु। मैले योभन्दा एक दुई दिन अगाडि यहाँ आएर यहाँको म्यामहरूसँग सबैलाई सोचेँ के आवश्यकता छ भन्नुभयो। उहाँहरूले भन्नुभयो हामीलाई त यहाँले बच्चाहरूको लागि डाइपर एकदम नै गाह्रो भइरहेछ, अभाव भइरहेछ, पानीको प्रब्लम छ होइन, पानी किनेर जहिले पनि किनेर उहाँहरूको लागि त्यो हुन्छ नि, अब बाबुहरू नानीहरूले आची गर्नुहुन्छ, उहाँहरूले त्यो पुस्नलाई सम्भव भएन, त्यही भएर हामीलाई यहाँको डाइपरको एकदम नै आवश्यकता भन्नुभएको थियो। मैले डाइपर ल्याएँ। अनि त्यसपछि बच्चाहरूलाई एकदम नै दुधको आवश्यकता छ, यहाँ एकदम गाह्रो भइरहेछ भने त्यही भएर दुधहरू ल्याएँ। त्यस्तै हो, धेरै त ल्याइनँ। जस्तै यहाँ बस्नुहुन्छ 32 जना आमाको लागि मैले एक एक जोडी लुगा हालेँ, त्यति मात्रै, त्यस्तो धेरै ठुलो होइन, सक्ने सानो सहयोग।
ओके, एकदमै ठुलो हो।
हजुर
अब जस्तै लुगा ल्याउनु भएको छ बच्चाहरूको लागि डाइपरहरू होइन, खानेपानी, अब त्यस्तो यो त ठुलै हो नि होइन।
हजुर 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 हजुर
यो भनेको कुरा त अब सानो त होइन, ठुलै कुरा हो।
हजुर।
भनेपछि अब 27औँ वसन्त त यस्तो वृद्धाश्रममा तपाईँले सेलिब्रेसन गर्नुभयो, 28औँ वसन्तको प्लान चाहिँ के छ? अब यो बर्थडेमा त म त यस्तो गरेँ भने अर्को बर्थडेमा म अझ समाजसेवामा यो अगाडि बढ्नेछु भन्ने के छ त्यस्तो प्लान?
मेरो चाहिँ सोचाइ त्यही हो। अब मैले 27औँ वसन्त मैले बर्थडे वृद्धाश्रम गरेँ भने योभन्दा अर्को सालको वर्षमा पनि मैले योभन्दा ठुलो गर्न सकौँ होइन, योभन्दा उहाँहरूलाई मैले उहाँहरूको यो सहयोग गरेर योभन्दा ठुलो मन जित्न पाओस् होइन, योभन्दा ठुलो गर्छु होला, तर म एक दिनै गर्छु भनेर चाहिँ भन्दिनँ, तर मनाउनु चाहिँ म यसरी वृद्धाश्रममै नै गएर मनाउँछु, अनाथमै गएर।
ओके, धेरै धेरै धन्यवाद छ, किनकि उहाँसँग म धेरै डिटेल लिन चाहन्न, किनकि यो इन्टरभ्यू गर्दाखेरि थर्ड एपिसोड हो होइन उहाँसँगैको इन्टरभ्यू, त्यही भएर उहाँको बारेमा तपाईँले डिटेलमा के हो कस्तो हो भन्दाखेरि यही तामाङ अनलाइन टिभीमै गएर निशा तामाङको इन्टरभ्यू सर्च गऱ्यो भने पक्कै पनि हरेक चिजको थाहा हुनेछ।
एकदम
अब बर्थडेको कुरा प्रसङ्ग त आयो होइन, 27औँ वसन्त पार गर्दाखेरि अब यसपालिको मङ्सिरमा बर्थडे सेलिब्रेसनपछि अर्को लाइफ पार्टनर रोज्ने त्यस्तो प्रसङ्ग छ कि छैन?
हजुर हजुर।
अब
होइन यस्तो नि त दाइ, के अरे बिहे नै गर्नुपर्छ भन्ने छैन, मैले तपाईँलाई यो थर्ड टाइमको इन्टरभ्यूमा भनिसकेँ, तर फिक्स छैन कहिले हुन्छ, कहिले हुन्छ, कोसँग हुन्छ भन्ने चाहिँ अब जुरिसकेपछिको कुरा हो।
होइन, गर्नुपर्छ, ह्युमन बिइङमा त बे अनिवार्य जस्तै हो नि होइन, के कसो?
यदि जुरेछ भने फेरि तामाङ अनलाइन खडा छँदैछ नि।
ओके, जस्तै यो बर्थडे सेलिब्रेसन गर्दै गर्दाखेरि होइन, जस्तै तामाङ अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र जति पनि फेसबुकको माध्यमबाट, इन्स्टाग्राम, ट्विटरबाट पनि तपाईँलाई फोटोबाट अथवा बर्थडे विस गर्नुभयो होला होइन, जति पनि अब फलोवर्सहरूलाई चाहिँ बर्थडे सेलिब्रेसन गर्दै गर्दा के भन्नुहुन्छ?
सर्वप्रथम त एकदम नै एकचोटि त माफी चाहन्छु, किनभने कतिजनाले मलाई मेसेज गर्नुभएको होला, मैले thank UCO reply पनि गर्न पाइनँ, किनभने म यहाँ अनाथको लागि मैले सपिङहरू गर्नुपर्ने थियो, त्यसको लागि म बिजी भएँ। मलाई जसले फेसबुकमा, इन्स्टाग्राम, फेसबुकमा जसले मलाई ह्याप्पी बर्थडे भनेर गर्नुभएको उहाँहरूको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। यहीँबाट मैले कतिलाई रिप्लाई दिएँ होला र कतिलाई रिप्लाई दिएन होला, त्यसको लागि निशाले हामीलाई पनि रिप्लाई गरेन त्यो नसोच्नु होला। सधैँभर म तपाईँहरूकै हो, मेसेज दिँदा मात्रै म तपाईँहरूको होइन, नदिँदा तपाईँहरूको होइन। म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले मलाई मेसेज गरेर सम्झिनु भयो त्यसको लागि धेरै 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 thank you so much भन्न चाहन्छु।
ओके, अन्त जस्तै यो वृद्ध आश्रमलाई जस्तै यहाँ आएर पनि तपाईँले विस गर्न पाउनुभयो नि होइन, जस्तै यस्तो पर्मिसन दिनुभयो उहाँहरूलाई, चाहिँ उहाँको म्यानेजमेन्टलाई पनि के भन्न चाहनुहुन्छ?
ए म्यामलाई एकचोटि म बोलाउन चाहन्छु यहाँ हाम्रो फ्रेम अगाडि नै। म्याम
ओके, जस्तै हाम्रो यो निशा तामाङ चलचित्र जगतको एकदम चर्चित नायिकाले चाहिँ बर्थडे सेलिब्रेसन यो स्नेह काखभित्र, यो वृद्धाश्रमभित्र सेलिब्रेसन गर्दै गर्दा यहाँको सञ्चालक श्री नेहाजीलाई पनि मैले यस तामाङ अनलाइन टिभीमा निम्ताएको छु। स्वागत छ यहाँलाई।
Thank you so much.
Okay, जस्तो कति वर्ष भयो म्याम हाम्रो यो वृद्धाश्रम चलाउनु भएको?
यो वृद्ध आश्रम होइन, यो नेपाली स्नेही काख चाहिँ हजुरलाई मनोरोगी बाटोमा बेवारिसे हुनुभएको, जसले चाहिँ आफ्नो नामै थाहा नपाउनु भएको होइन, त्यस्तो व्यक्तिहरूको लागि हो यो। हुन त वृद्ध पनि हुनुहुन्छ, वृद्ध आश्रम पनि भन्दा फरक पर्दैन, तर चाहिँ मोस्टली चाहिँ मनोरोगीहरू जसले चाहिँ म कहाँ छु, के गरिरहेको छु र के खाइरहेको छु भन्ने थाहा नभएर त्यो फोहोरको थुप्रोमा होइन खाना खोजेर खाइराख्ने, आफ्नो नाम पनि थाहा नहुनु भएको व्यक्तिहरूको लागि चाहिँ गरेको संस्था हो यो। अनि यो चाहिँ 2010 मा हजुर 9 वर्ष भयो
ओके, 2010 देखि अहिलेसम्म चाहिँ यो सञ्चालन गर्नुभएको छ तपाईँले। जस्तै अब सडकतिर व्यवहारिक अवस्थामा जसको आफ्नै नाम थर थाहा नहुने होइन, लोकेसन आफ्नो एड्रेस थाहा नहुने, अनि बच्चाहरू पनि त्यस्तै हो म्याम कि बच्चाहरूको सन्दर्भमा कन्ट्याक्ट के हो?
रहेछ नि। मनोरोगी जोडिँदाखेरि, मनोरोगी महिला जोडिँदाखेरि चाहिँ बच्चाहरू कोही प्रेग्नेन्ट, कोही बाटोमै जन्मिरहेको, अब अझै कति चाहिँ मनोरोगीले बाटोमा त्यो फोहोरकै थुप्रोमा होइन पाएर हिँड्नु भएको त्यस्तो बालबालिकाहरू जोडिनु भएको छ। आमाहरू चाहिँ मनोरोगी, अब बाबा चाहिँ अब ईश्वरै भन्नु पर्यो उहाँहरूको।
ओके, जस्तै यहाँहरूले यस्तो सञ्चालन गरिराख्नु भएको छ, कतिजनाको सङ्ख्यामा हुनुहुन्छ उहाँहरू अहिले?
यहाँ 34 जना महिला, 11 जना बालबालिका, 18 जना पुरुष हुनुहुन्छ।
यहाँले यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ त? अब जस्तै यसको अब जस्तै उहाँहरूलाई अब जस्तै लजिङ फुडिङ हरेक चिजको हुन्छ नि होइन, अब जस्तै धेरै समस्याहरू छन्, यसले कसरी व्यवस्थापन गर्नुहुन्छ आर्थिक हिसाबले चाहिँ?
अब मैले अहिले चाहिँ होइन म्याम नै अगाडि हुँदाखेरि यसलाई ब्रिफिङ नै गर्नु पर्दैन होला, किनभने यसरी नै बर्थडे होइन तिथि, अनि जस्तै हामीले असार होइन 21 गते चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ 9 बजे प्रोग्राम गर्दैछौँ। त्यो च्यारिटीको तपाईँहरूले टिकट किनिदिनु भयो होइन, त्यो टिकटले होइन यसरी च्यारिटी सो गरेर कहिले मोमोहरू पनि बेच्छौँ बाटोमा बसेर भने हामी कहिले च्यारिटी गर्छौँ, कहिले यसरी बर्थडे पार्टीहरूले, अनि कसैको एनिभर्सरी, कसैको तिथि हुन्छ नि, यसले चाहिँ अलिकति मेन्टेन गरेको छ। यसलाई पुग्दो चाहिँ छैन होइन, कस्तो भने कहिलेकाहीँ दुधको प्रब्लम पर्छ, कहिले औषधिको प्रब्लम पर्छ, तर यो बर्थडे पार्टी तिथि सबैको यो हुन्छ नि उत्साह, कसैलाई होइन स्याडै भए पनि यहाँ आएर सेवा गर्सेर चाहिँ एक छाक खुवाउनलाई चाहिँ अलिकति टेवा पुगेको छ। यसको लागि चाहिँ सञ्चारकर्मी सम्पूर्णलाई thank you भन्नुपर्छ मैले।
उहाँ हुनुहुन्थ्यो यो नेपाल स्नेह काख यो वृद्धाश्रमको आमा, यो सञ्चालन हेर्नुहुन्छ, CEO हुनुहुन्छ उहाँ। जति पनि सडकमा व्यवहारिक अवस्थामा रहेका महिलाहरू हुनुहुन्छ, पहिचान नखुल्ने साइकोलोजी हिसाबले पनि उहाँहरूले अब के गर्न नसक्ने, त्यो अवस्थामा फेरि बच्चाहरू पनि अब जस्तै अघिको जस्तो कुनै न कुनै एङ्गलबाट चाहिँ कुनै अब बलात्कारको कुरा हुनसक्छ, अनि कुनै कुनै एङ्गलबाट जोड्ने बच्चाहरूलाई पनि यो आश्रममा चाहिँ उहाँले संरक्षण गरिराख्नु भएको छ। पक्कै पनि यो ठाउँमा चाहिँ हाम्रो चर्चित नायिका निशा तामाङको बर्थडे सेलिब्रेसन हुँदै गर्दा चाहिँ पक्कै पनि रमाइलो त भयो होइन?
एकदम एकदम मलाई त एकदम आनन्द, एकदम खुसी लागिरहेछ, एकदम नै धेरै।
ओके, जस्तै यो तामाङ अनलाइन टिभी पनि तपाईँको बर्थडे सेलिब्रेसनमा जोड्न पाएँ, धेरै धेरै धन्यवाद।
अनि तामाङ अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मैले बोलाएर एक दुई चार शब्द मेरो राखिदिनु मौका दिनुभयो, त्यसलाई धेरै thank you.
Okay, अवश्य नै तपाईँले हेर्दा हुनुहुन्छ तामाङ अनलाइन टिभी, मेरो नाम हो जगत घिसिङ। पक्कै पनि यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा दबाउनुहोला ताकि नेक्स्ट यस्तै खाले एक्टिभिटिजहरूलाई, यस्तै खाले भिडियोहरूलाई चाहिँ तपाईँले सबभन्दा पहिला नोटिफिकेसन आओस् र यो हेर्न पाओस्। र पक्कै पनि तपाईँले जति पनि यो एक्टिभिटिजहरू आजको निशा तामाङ, तामाङ चलचित्र जगतको चर्चित नायिका निशा तामाङको बर्थडे सेलिब्रेसनलाई चाहिँ हामीले फलोअप गर्दै तपाईँले देखायौँ। पक्कै पनि यो नेपाल स्नेह काख यो ललितपुरको कुसुन्दी भन्ने क्षेत्र हो, यो यातायातकै पछाडि पर्छ यो ठाउँ। पक्कै पनि मान्छेलाई समाज सेवा गर्नका लागि, धर्म कर्म गर्नका लागि तपाईँ कहीँ टाढा जानु पर्दैन र यस्तै खाले वृद्ध आश्रममा आएर निशा तामाङले जसरी नै तपाईँले पनि हरेक बर्थडे सेलिब्रेसन हुनसक्छ, एनिभर्सरी सेलिब्रेसन, कुनै पनि सामाजिक सेवा गर्न सक्नुहुनेछ र तपाईँको सानो सरसहयोग र दान दक्षिणाले पनि यो वृद्ध आश्रमको भविष्य अझ माथि जानेछ भन्दै आजको यस एपिसोडबाट क्यामेराम्यानमा विकास देव लामा र तामाङ अनलाइन टिभीको क्र्यू शुक्रा लामा दोङ, हाम्रो अभिषेक तामाङ, कर्मा लामाको साथमा म जगत घिसिङ बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छड्के सलाम।
Thanks for watching. Subscribe to us.